मन्दिरको बारेमा केही सानो।
यस मन्दिरको बारेमा हाम्रो यहाँ चाहिँ तारकेश्वर महादेव मन्दिरमा भन्दाखेरिमा जुन पहिला सतीदेवी चाहिँ नि उहाँको चाहिँ नि देह हुँदाखेरिमा उहाँको अङ्ग पतन हुँदाखेरिमा सतीदेवीको दाहिने तिघ्रा पतन भएर यहाँ लक्ष्मीले कार्तिक कृष्ण चतुर्दशीको दिन आएर यहाँ आएर चाहिँ नि तपस्या गर्नुभयो लक्ष्मीजीले।
हजुर।
र चाहिँ नि भगवान शिव भगवान ईश्वरी प्रसन्न भएर चाहिँ नि उहाँलाई चाहिँ भन्नुभयो कि तथास्तु भनेर त्यहाँबाट चाहिँ नि कार्तिक कृष्ण अमावस्या औँसीको दिन त्यस दिन चाहिँ नि सबै लोकहरूले चाहिँ नि तिमीलाई सम्झिउन् भनेर ईश्वरी खुसी भएर वरदान दिनुभएको हुनाले र चाहिँ नि सती देवीको दाहिने तिघ्रा चाहिँ नि पतन भएको हुनाले यहाँ तारकेश्वर महादेव उत्पत्ति हुनुभएको।
यो त जानुपर्ने, यो आएको बाटो।
भले भाइ भेटियो मन्दिर जाने प्रहारै मेटियो। सानो माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल।
ए रूप लिएर आइरहेछौ सीताको पुरा भइदोस् त्यो मनले चिताको। ए रूप लिएर आइरहेछौ सीताको पुरा भइदोस् त्यो मनले चिताको।
माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल। सानो माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल। जाउला वैकुण्ठमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै।
ल सहभागी साथीहरू,
तारकेश्वर धाम दर्शन गर्न जाँदैछौँ। हिँड्न सकेका छौँ।
जानुपर्ने बाटो, आइरहेको बाटो, ढुङ्गाको सानो सानो मन्दिर, घन्टा,
हामी चाहिँ अहिले दर्शनको लागि जाँदैछौँ। सम्पूर्ण भक्तजनहरू चाहिँ तारकेश्वर धाम दर्शनको लागि आउनु होला। जय तारकेश्वर महादेव। जय
दाइ हजुर पनि यता बस्ने हो कि आओस् न हजुर पनि।
तलको दृश्य। र यो चाहिँ शिवालय। हस्, जय होस्। गणेश पनि होइन है, गणेश मन्दिर भयो नि। ल गणेश मन्दिर।
तल अलि तल झरेर फरकसम्म बाले नि हुन्छ क्या। बिना लाइनमा कोही हुनुहुन्न। म पूजा सामान हेर्न गएँ।
हजुरलाई दर्शन गरिसक्यो हजुर। हजुर।
तारकेश्वर मन्दिर जाने प्रवेश गेट। गेटबाट देखिएका दृश्यहरू। र मन्दिर प्रवेश जाने बाटो कति छ चाहिँ थाहा छैन। बाटोहरू जङ्गलकै बाटो रहेछ। उकाली फेरि ओह्रालो फेरि उकालो, उकालै छ जङ्गलको बाटो। यो त जानुपर्ने, यो आएको बाटो। ल तारकेश्वरको यात्रा, बाटोको दृश्यहरू, मासतिर जानुपर्ने बाटो, तलतिर आएको बाटो।
भले भाइ भेटियो मन्दिर जाने प्रहारै मेटियो, सानो माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
हे रूप लिएर आइरहेछौ सीताको पुरा भइदोस् त्यो मनले चिताको। ए रूप लिएर आइरहेछौ सीताको पुरा भइदोस् त्यो मनले चिताको।
यिनै आशा गर्छु भाइ म पनि पुरा गरून् तिम्रा नि सपनी। यिनै आशा गर्दैछु म पनि पुरा गरोस् तिम्रा नि सपनी। सानो माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। नारायण भाइ तिन कोस पर पुगे।
ल जङ्गलको बाटो अब त पुग्न लाग्यो कि खै, चोर पुरै जङ्गल छ।
त्यसलाई बन्द गर्नु। गएपछि तार्केधाम मन्दिर हैन?
हो हो, ल उता रेकर्ड पो भइरहेको छ।
हट्छन् सबै दुःख र पीडा गएपछि तार्केधाम मन्दिर। हट्छन् सबै दुःख र पीडा गएपछि तारकेश्वर मन्दिर। सानो माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल, सानो माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल, मलाई अनमोल। स्याबास। जाउँला बैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला बैकुण्ठैमा, नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला बैकुण्ठमा, नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै, है नाच्दै गाउँदै रमाउँदै। हरिओम।
बाटोको दृश्य, दृश्य फाँटहरू, तारकेश्वर भ्यू पोइन्ट। र तारकेश्वरको भ्यू पोइन्टमा फोटो खिच्ने काम भएको।
ल भगवान नारायण तारकेश्वर महादेवले खडा खतान्छ।
एकदम तान्नुहुन्छ।
जानुपर्ने बाटो मासतिर। ल सहभागी साथीहरू,
हामी चाहिँ तारकेश्वर धाम दर्शन गर्न जाँदैछौँ।
हिँड्न सकेका छैनौँ, हिँड्दैछौँ बिस्तार बिस्तार, भगवान तान्दै हुनुहुन्छ।
हिँड्न सकेका छौँ, भगवान्ले बोलाउनु भएको छ, भगवान्ले बोलाउनु भएको छ है।
ए हजुर नमस्कार हजुर, यो तारकेश्वर धाममा हामी पनि हिँड्दैछौँ।
के छ, सन्चै हुनुहुन्छ हजुर? पनि उतै हो?
म सन्चै छु, म पनि उतै हो, हजुर पनि उतै हो नि?
हजुर उतै। ए, एकै दिन पो परेछ है दाइ।
ल साउने मेलाले अनि एकदम साउने महादेवले बोलाउनु भएछ, महादेव र पार्वती।
जानुपर्ने बाटो, आइरहेको बाटो। अब आइपुग्नु लागेको छैन, घन्टी बजा सुन्यो।
त्यो अर्को नि छ है।
तारकेश्वर मन्दिर जाँदाखेरि बाटोमा यी ढुङ्गाका सानो सानो मन्दिर, घन्टा मन्दिर, अझै उतै जानुपर्ने छ। तारकेश्वरको बारेमा एक परिचयको कुरा छ। तारकेश्वर मन्दिरको गेट, तारकेश्वरको गेटबाट को दृश्य।
नारायण श्री तारकेश्वर धामलाई कोटी प्रणाम छ हाम्रो तर्फबाट।
ल अब यात्रामा अगाडि बढौँ गेटबाट। ल तारकेश्वरको मन्दिरको गेट। ल यात्रामा जाँदैछौँ हामी। जय तारकेश्वर,
तारकेश्वर धामलाई कोटी नमस्कार। हामी चाहिँ अहिले दर्शनको लागि जाँदैछौँ। सम्पूर्ण भक्तजनहरू चाहिँ तारकेश्वर धाम दर्शनको लागि आउनु भएको छ। भगवान्ले सबैको कल्याण गर्नुहोस् र भगवान्को जय होस्।
जय तारकेश्वर।
जय तारकेश्वर महादेव। जय
तारकेश्वर पिपलको बोटमुनि, पिपलको बोट त होइन रहेछ, के काभ्रो हो कि? तारकेश्वर महादेव पोखरीमा रहेको 64 शिवालयहरू।
भगवान ओम जय शम्भु भोलेनाथ। खिच्यो दाइ, हजुर पनि यता बस्ने हो कि आओस् न हजुर।
झन् ल्याइएन, भाँडा ल्याइएन।
ठुलो पहरो, पहरोको माथि जाने बाटोहरू, खर्किलाहरू अझै माथि छ। तलको दृश्य, यात्रीहरू आइरहेछन्।
हाई नारायण।
तारकेश्वर बुढा महादेव।
ए दाइ नारायण भयो।
मन्दिर।
मिठो छ पानी।
भयो।
जय शम्भु, मिठो छ।
पानीको धारा।
हेरेर आउँछ।
ठ्याक्कै झन् म आएपछि भजनै सक्यो। यो चाहिँ शिवालय।
नारायण।
ओहो, तारकेश्वर यस्तो ककारोमा कता हो? म अलिकति उता जाउँ त।
वास्तवमा हो मन्दिर पनि अलिकति हजुर अलिकति खै
बच्चा छ कहाँ?
भित्र परेछ।
एकछिन एकछिन पख्नु है, एकैछिन पख्नु, भित्र मात्रै छिरेर पनि भएन।
त्यहाँ बसेको गणेश बसेको अघिदेखि यता भइरहेको थियो, अहिले दाइले आएर नयाँ चिज गरिदिनु हो क्या। त्यो कहाँ हुन्छ नि?
अलिकति माथि छिटो गर्नुपर्ने हो।
कि पहिल्यै भन्नुपर्छ
तारकेश्वरबाट देखिएका बस्तीहरू
गर्नु त पहिला कनेक्टै गर्ने होला हजुर।
हो। अब त्यो पहिल्यैदेखि त्यहाँ बस्ने मान्छेहरूलाई नै पहिल्यैदेखि दियो भने सबै सुनसान यहाँ आउनुहुन्छ नि त। यहाँ आएर बस्यो भएन भएन नि, थाहा हुनु हो त्यो सबैजनालाई थाहा हुनु, त्यो कसैलाई पनि थाहा छैन। यहाँ नआउनु होला जान्छ थाहा छैन। यहाँ जानु भन्नुभयो ठिक छ जानु, तर यहाँ बसेपछि लाइन सबैजना माथि गयो, तपाईँ गणेशमा जानु भनेको के भन्ने म
यहाँ बस्छ कि होइन?
यस्तो छिटो छिटो छ त्यसलाई भने।
होइन, यहाँ चाहिँ एकदम होसियार हुनुपर्ने रहेछ।
डर लाग्ने ठाउँ छ।
यति हो हजुर, आउनु बस बाहिरबाट देख्यो भयो क्या।
हस्, जय होस्। गणेश भने होइन है, गणेश मन्दिर भयो नि यो।
हजुर हजुर हजुर।
ल गणेश मन्दिर
ल ठुलो ल समातेर जानु।
बत्ती बाल्ने
साथी छोडी अगाडि छिर्नु न, यहाँ साथीको लाइन यहाँ नि हुनुहुन्छ, यहीँ छौँ नि हामी।
जल।
ठुलो आउनु यता।
यहाँ
मेरो पैसा खस्यो।
ककारो
यस्तो ठाउँमा नि
चारजना पाँचजना जानुहोस् त,
हिँड्ने ठाउँ छैन अहिले, पाँचजना मात्रै जानु है, धेरै
धेरै टाइम पनि नलगाउनु, सबैको लागि एकैछिन बस्नु
बिस्तारै। अनि के गरे मान्छे
अलि लानु न हजुर।
बाटो छोडिदिनु न। खै छोडिदिएछ है हजुर, मैले त साइड साइड लायो हो। दिदी अहिले बानी हो क्या, आउनु
लड्यो भने त तल
धुप त अहिले बाल्ने होइन पछि दिदी। तल अलि तल झरेर फरकसम्म बाले नि हुन्छ क्या धुप।
फटाफट पूजा गरेर दर्शन गरेर
मेरो त झोला अगाडि
सबैजना लाइनमा बसिरह।
बिना लाइनमा कोही हुनुहुन्न, म पूजा सामान हेर्न गएँ।
लाइन लाइन
भएन ल, यता यता बस, यता लाइनमा। अब यता
यहाँ दर्शन गरेर मात्र उतारे, यहाँ गर्ने अनि उतारे।
यहाँबाट मात्रै यता लाइन हो क्या फेरि।
यता गणेश दर्शन गरेर यता आउने हो कि? ल आउनुहोस् आउनुहोस्, जानुहोस्। बिस्तारै बिस्तारै गर्नुहोस्।
यता यता यता
यता यता लाइन, यता छिर्नुहोस्, यता छिर्नुहोस् तपाईँहरू। आउँछ यता लाइन बसेर यता बस्नुपर्ने होला।
भयो, अब लाइन जानुपर्ने ठाउँ भयो त्यहाँ। यहाँ हो लाइन त, यहाँ छिर तिमी, यता हो लाइन हो। उहाँ अङ्कलले डिस्टर्ब हानिदिएर हो कि, न यता न यता भयो क्या।
गणेशको पहिला दर्शन गरेर अनि साउन महिनाको पहिलो सोमबार भगवान महादेवको
ओम नमः शम्भवाय नमः भवाय च शिवाय च शिवतराय च नमः। ओम हर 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 महादेव साम्ब सदा शिवाय नमः। ओम
मूर्ति, तारकेश्वर महादेवको शिला।
ल त्यसै गरी सट्ट गर्नुहोस् है। ल
हजुर, एक ठ्याक्क दर्शन गरेर फर्क्यौँ है।
हजुर, ल दर्शन गरिसक्यो हजुर।
यो मन्दिरको बारेमा केही सानो म युट्युब बनाउँछु, भनिदिनुहोस् न।
हजुर, ए हजुर, यस मन्दिरको बारेमा हाम्रो यहाँ चाहिँ तारकेश्वर महादेव मन्दिरमा भन्दाखेरिमा जुन पहिला सती देवी चाहिँ नि उहाँको चाहिँ नि देह हुँदाखेरिमा उहाँको अङ्ग पतन हुँदाखेरिमा सती देवीको दाहिने तिघ्रा पतन भएर यहाँ लक्ष्मीले कार्तिक कृष्ण चतुर्दशीको दिन आएर यहाँ आएर चाहिँ नि तपस्या गर्नुभयो लक्ष्मीजीले।
हजुर, हजुर,
र चाहिँ नि भगवान शिव भगवान ईश्वरी प्रसन्न भएर चाहिँ नि उहाँलाई चाहिँ भन्नुभयो कि तथास्तु भनेर त्यहाँबाट चाहिँ नि कार्तिक कृष्ण अमावस्या औँसीको दिन त्यस दिन चाहिँ नि सबै लोकहरूले चाहिँ नि तिमीलाई सम्झिउन् भनेर ईश्वरी खुसी भएर वरदान दिनुभएको हुनाले र चाहिँ नि सती देवीको दाहिने तिघ्रा चाहिँ नि पतन भएको हुनाले यहाँ तारकेश्वर महादेव उत्पत्ति हुनुभएको।
हस्, जानकारीको लागि धन्यवाद।
हजुर हस् हस्, धन्यवाद।
जय तारकेश्वर।
पानी माथि चढाउने हो।
हजुर। ओम नमः शाम्भवाय च मयो भवाय च शिवाय च शिवतराय च नमः। ओम हर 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 महादेव साम्ब सदा शिवाय। हजुर।
ए प्रहरी बहिनी, यो गाउँको नाम के हो?
यसलाई के भन्छ होला? फेदी भन्छ, फेदी। फेदी, जिस्मा फेदी।
हजुर,
तारकेश्वर जिस्मा फेदी।
जिस्मा फेरि
हजुर, तारकेश्वर मन्दिर नै भएर नाम तारकेश्वर भुवनेश्वरी मन्दिर यता।
खिदिन के हुन्न मान्छे भन्नु के हुन्न।
हजुर, माथि पनि हुनुहुन्छ।
अनि चारैतिर त हेर्नु त नि, अब यहाँ समिति भन्ने कहाँ छ थाहा छैन।
ए, अनि यो माथिको तारकेश्वर महादेव उहाँ ए, यहाँ त भैरवको जस्तो आकृति रहेछ।
उहाँ महादेव अलि कति अलि यता आउनु नि त, यता आउनु। ल यो त्यो नानीले फुल मागेको थियो त्यो। ए नानी, जलारीमा हाल्ने नै होइन त्यो। ल आउनु।
ए हजुर,
यो कसको भाँडो?
हाम्रो ऊ होइन त्यो छिरोनी।
यो जानु। ऊ उता हालिदिनुहोस् नि त्यहाँ।
ए,
ल जानु। भयो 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 भयो,
जय तारकेश्वर।
ल भयो भयो भयो। अनि माथि कसले हेर्छ नि? कसले हेर्नु? अर्को मान्छे छ र?
मलाई त एक गेडो मात्रै हजुर, सानो दाँत छैन हजुर, यो मात्रै पातलो।
ए सर, ले हेर्नुहोस् त।
भन्नुभएको थियो मलाई, बुढी बिरामी म कसरी एक्लै जाउँ।
अनि तारकेश्वर मन्दिरको दर्शन गरेर आएपछिको दृश्यहरू। अन्तमा भगवान महादेव तारकेश्वर महादेवको रूपमा पुजिनुहुने यस मन्दिरको यात्रा हेरिदिनु हुने तपाईँहरू सबैमा नमन। अन्तिममा यस भिडियोबाट यात्रा छुट्याउँछु। जय धार्मिक यात्रा। अर्को भिडियो बौडेश्वरको लिएर आउनेछु। जय होस् सबै।